हेलो साथीहरू नमस्कार, आउनुहोस् मोमो बनाउने तरिका गरौँ। यो चाहिँ प्याज काटिसकेको छु मैले है, अलरेडी सबै मसिनो बनाइसकेको छु प्याज काटेर है। त्यसपछि भाँडामा चाहिँ अब किमा मासु चिकन हो है, त मासु पसलदेखि नै किमा बनाएर ल्याएको होइन, अलरेडी फिट बनाएर ल्याएको छ मसिनो बनाएर। अब यहाँ खालि हालेर भाँडामा मल्नु मात्रै हो। भाँडामा हालेँ, त्यसको माथिदेखि प्याज हालेँ मैले। यो प्याज हो साथीहरू, प्याज आफ्नो स्वादअनुसार राख्नु होला होइन, मासु बराबरै राख्नुपर्छ भन्ने छैन, मासुभन्दा कम राख्नुपर्छ भन्ने छैन, आफूले जति मनपर्छ त्यति राख्नु होला। अब यसमा चाहिँ नुन हालौँ साथीहरू, मजाले हाल्नुपर्छ है साथीहरू, टक्कै लाग्ने गरी हाल्नु होला, यो बढी पनि नहाल्नु होला, कम पनि नहाल्नु होला, यसले पुग्दैन साथीहरू। फेरि अर्को चमच थोपौँ, एक चमच फेरि थोपौँ होइन। ला यसले थोरै नपुग्ला जस्तो भयो साथी, फेरि थोरै हालौँ है, धेरै होइन थोरै, बस यति पुग्छ। यो नुन भयो साथीहरू होइन। अब चाहिँ हामी हल्दी पाउडर हाल्छौँ बेसार कलरको लागि साथीहरू यो है। अब चाहिँ हामी धनियाँ धुलो हाल्छौँ, धनियाँ दाना चाहिँ पिसेको हो, धनियाँको धुलो तपाईँको स्वादअनुसार राख्नु होला साथीहरू, यो पनि आफ्नो स्वादअनुसार मात्र राख्नुपर्छ होला। मैले यति राखेँ। फेरि अब राख्छु मैले जिरा धुलो, यो हो जिराको धुलो, यो पनि आफ्नो स्वादअनुसार राख्नु होला। मैले आफ्नो स्वादअनुसार राखेको छु। अब चाहिँ यसमा खुर्सानी धुलो हाल्छु। यो खुर्सानीको धुलो साथीहरू आफ्नो स्वादअनुसार राख्नु होला, यो पनि बढी पिरो नबनाउनु होला, बढी कम नबनाउनु, बच्चाहरू छन् भने चाहिँ पिरो नबनाउनु होला, बच्चाहरू छैनन् भने पिरो आफूलाई स्वादअनुसार राख्नु होला। पिरो बनाएपछि बच्चाले खाँदैन, त्यसो हुँदाखेरि नहाल्नु होला। यो चाहिँ मरिच धुलो साथीहरू, धेरै हाल्नु पर्दैन, थोरै खालि है। अनि अब हालौँ मोमो मसला साथीहरू, हामीले मोमो बनाउँदैछौँ, त्यसको लागि हामी किमा तयारी गर्दैछौँ, किमाको लागि मोमो मसला हाल्नु जरुरी छ। मोमो मसला हाल्यौँ, धेरै चाहिँ प्याकेट चाहिँ नहाल्नु होला, ठ्याक्कै लाग्ने हिसाबले मिलाएर हाल्नु होला। अब यसलाई चाहिँ मलौँ साथीहरू, सबै मसलाहरू भयो होइन, फिट भयो, मलेर पनि रेडी भयो। अब मैले के गर्छु साथीहरू, अदुवा चाहिँ छिल्छु अब है। अदुवा फेरि यसलाई काटेर चाहिँ यसमा तेलमा फ्राई गरेर फेरि त्यसमा हाल्नुपर्छ। ग्यास चालु गरेँ, यो तेलले पुग्दैन साथीहरू, फेरि तेल थपौँ है यसमा, अलि हालौँ तेल। बस यति हालेपछि पुग्छ साथीहरू होइन, यति हालौँ होइन। अब अदुवा मैले अलरेडी छिलिसकेको थिएँ, अब काट्नु मात्रै बाँकी है त। अनि काटी पनि सकेँ साथीहरू मसिनो पारेर। अब यसलाई फ्राई गर्छु, सबै तेलमा हाल्छु है। चुवाई हेर्नु साथीहरू, यसरी फ्राई गर्छु म यसलाई। हेर्नु साथीहरू, फ्राई भयो अलरेडी है तेलमा है, बस भइसक्यो अब होइन। अब यसलाई हाल्नुपर्छ यसमा मासुमा। बस यसको बास छुट्टै आउँछ साथीहरू, एकदम क्वालिटी बास आउँछ है यसको। यस्तो बनाएपछि अदुवालाई तेलमा चाहिँ फ्राई गर्यो भने दामी फ्राई बास आउँछ होइन। यसरी चेक गर्नु तपाईँहरू। अब यसमा धनियाँ हाल्नुपर्छ साथीहरू, हरियो धनियाँ पत्ता है, यसलाई धुनुपर्छ मजाले, पहिला पहिला धुनुहोस्। मैले धुइसकेँ साथीहरू है। अब काट्नुपर्छ चम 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 पुरै काट्नुपर्छ यसलाई। काटिसकेँ अलरेडी साथीहरू। अब हाल्नुपर्छ, यसमा मिसाउनु पऱ्यो, सर मिसाउनु पऱ्यो एकछिन। यो धनियाँ अब यस्तै होस् है, अब आवश्यक अनुसार राखौँ होला, नभए ठिक छ, धनियाँ चाहिँ बढी भयो। अब पर्दैन, यतिले चाहिँ पुग्छ ल। अब यसलाई मल्नु पऱ्यो साथीहरू। अलरेडी फिट भइसक्यो साथीहरू, A1 भन्छ, A1 मलिसक्यो साथीहरू सबै। अब एकछिन छोप्छु यसलाई, मोमो बनाउनु पर्छ साथीहरू। अब मोमो बनाउनु त अब पहिला चाहिँ बिर्सेँ म है, पाकेको भयो भने थोरै भयो भने यस्तै बनाउनु पर्छ भने देखाएको मात्रै हो। अब यसलाई पकाइसकेँ मैले फेरि पुनः है, पाकिसक्यो, बाफ आइसक्यो पुरा हो, पाकिसक्यो।
लगभग आधी घन्टा चाहिँ पकाउनुपर्छ यसलाई, आधी पौने घन्टा। सरक्क निकालौँ। हेर्नुहोस्, पुरा पाकिसक्यो। बाफ हेर्नु त, पुरा पाकिसक्यो मजाले, होइन? दामी भयो साथीहरू। मैले चाहिँ मोमो बनाएको छ, अलिकति देखाउन बिर्सेँ है, भुलेर है, सरी साथीहरू, त्यो भन्नुपर्ने है त।